नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस। संसदीय सुनवाई स्वीकृत भएपछि राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था।
निजगढ फास्ट्र्याक निर्माण गर्न अधिग्रहण गर्नुपर्ने घर जग्गाको मुआवजा दर परिवर्तन नगर्ने सरकारको संकेत। स्थानीयको माग सम्बोधन गर्न सांसदहरूको सुझाव।
संविधान संशोधन गर्दै अघि बढ्ने नेकपा अध्यक्ष दाहालको भनाई, उत्पीडित वर्ग, जाति र समुदायको अधिकारलाई सुनिश्चित गर्ने जिकिर।
भियतनाममा भारी वर्षापछि बाढीको प्रकोप, 13 जनाको मृत्यु, 12,000 हेक्टर क्षेत्रमा लगाइएको धान बाली नष्ट।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सरस्वती, सङ्कटा र जाउला खेल विजयी, एनआरटी हिमालयन शेर्पा र एपीएफ पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा तेस्रो वरीयताका न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम सिफारिस गरेको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा तेस्रो वरीयताका न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सिफारिस गरेको छ। बिहिबार बसेको परिषदको बैठकले जबरालाई सर्वसम्मत सर्वोच्च अदालतको 29औं प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले उमेर हदका कारण पुस 17 देखि अनिवार्य अवकाश पाउने भएपछि जबरालाई सिफारिस गरिएको हो।
प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर राणालाई नियुक्ति गर्नको लागि सिफारिस गर्ने काम भयो, सर्वसम्मतिले भयो।
नेपालको संविधान अनुसार सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशका रूपमा काम गरेको व्यक्ति मात्रै प्रधान न्यायाधीश हुन पाउने संवैधानिक व्यवस्था अनुसार न्याय परिषदले जोशी र चोलेन्द्रको नाम सिफारिस गरेको थियो। तर जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएकाले जबराको बाटो खुलेको हो। संसदीय सुनवाई विशेष समितिले स्वीकृत गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ।
नेपाली काङ्ग्रेसको मिटिङ अहिले पनि चलिरहेको छ। नेताज्यूलाई अलि हतार आउन पनि ढिला भयो उहाँ, त्यही कारणले महासमितिको चाप परेको हुन्छ। अब बाँकी निर्णयहरू महासमितिको बैठक, नेपाली काङ्ग्रेसको महासमितिको बैठक पछाडि अनि हामी यो बैठक आयोजना गर्छौँ र त्यसपछि निर्णय गर्छौँ।
2014 मङ्सिर 28 गते काठमाडौँको सुकेधारामा जन्मिएका राणाले 2071 सालदेखि सर्वोच्च अदालतको न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएका थिए। राणा प्रधान न्यायाधीश बनेमा 2079 पुससम्म अर्थात् 4 वर्ष सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। वकालत गर्दा गर्दै राणा 2053 वैशाख 1 देखि तत्कालीन पुनरावेदन अदालतको अस्थायी न्यायाधीश नियुक्त भएका थिए। लामो समय अस्थायी न्यायाधीश भएका उनी स्थायी न्यायाधीश बनेपछि विशेष अदालतको सदस्य पनि भए। पुनरावेदन अदालत बुटौलको कामो मुख्य न्यायाधीश भइरहेकै बेला उनी 2071मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका हुन्। राणाले कानुनमा स्नातकसम्म अध्ययन गरेका छन्। उनले सन् 2013मा कोरियामा न्यायालयको विकास सम्बन्धी तालिम समेत लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले निजगढ फास्ट ट्र्याक निर्माणका लागि अधिग्रहण गर्नुपर्ने घर जग्गाको मुआवजा दर परिवर्तन नगर्ने संकेत गरेको छ। प्रस्थान बिन्दु ललितपुरको खोकनाका स्थानीयले मुआवजा तथा रुट लगायतका विषयमा असहमति जनाइरहँदा सरकारका मन्त्रीहरूले भने फास्ट ट्र्याकको काम अगाडि बढिरहेको तथा मुआवजा दरको परिवर्तन नहुने जानकारी संसदीय समितिलाई गराएका हुन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा फास्ट ट्र्याकबारे जानकारी दिँदै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापाले फास्ट ट्र्याकको काम विधिसम्मत तरिकाले अघि बढ्ने बताउनुभयो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलले फास्ट ट्र्याक निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआर माघ दोस्रो सातासम्म तयार हुने जानकारी पनि गराउनुभयो। द्रुत मार्ग निर्माणको डीपीआर ग्लोबल टेन्डर मार्फत कोरियाली कम्पनीले बनाइरहेको उहाँको भनाइ छ। उहाँले एसियाली विकास ब्याङ्कको सम्भाव्यता अध्ययन र नेपाल सरकारले स्वीकृत गरेको कार्यविधिको आधारमा द्रुत मार्ग निर्माणको काम सुरु गरिएको भन्दै यसमा हेरफेर नहुने सङ्केत गर्नुभयो।
आयोजनाले मार्गाधिकारभित्रका निजी स्वामित्वको जग्गाको हकमा मुआब्जा प्रदान गरेरै जग्गा प्राप्ति गरिरहेको छ। अहिले कति अरब, 1 अरब 2 अरब भन्दा बेसी त मुआब्जामा गइसक्यो त्यहाँ। अनि फेरि त्यो मुआब्जा चाहिँ अब त्यो भइहाल्यो अनि आदि इत्यादि। हामी कहाँसम्म जाने, के गर्ने? फेरि हामी त यस्ता छौँ, लकिरका फकिरवाला हौँ हामी। लकिरका फकिरवाला भने के हो भने एक ठाउँमा जे कुरा हो त्यसैको चाहिँ सल्कँदै जाने, यस्तो कुरा त हो।
त्यस्तै बैठकमा गृहमन्त्री थापाले खोकनाका स्थानीयको जग्गाको मुआवजा वृद्धि गर्दा देशव्यापी रूपमै असर पर्ने भन्दै यसमा पुनर्विचार गर्न नसकिने बताउनुभयो। नीतिगत रूपमा मापदण्ड बदलेर मात्र मुआवजा वृद्धि गर्न सकिने गृहमन्त्रीको भनाइ छ।
यसमा चाहिँ यो मुआब्जासित सम्बन्धित कुराहरूमा यहाँ भूमाफियाहरू पनि लागेका छन् भन्ने पनि कुराहरू आएको छ हैन। यहाँ आएर चाहिँ जग्गा लिने अथवा चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ अब तिमीहरूलाई मुआब्जा वृद्धिको निम्ति जोड गर हैन, त्यसो भए तिमीहरूलाई फाइदा हुन्छ भनेर चाहिँ त्यो ढङ्गका विषयहरू पनि आएका छन्। जे होस्, मुआब्जाको विषय पनि अलिक गम्भीर रूपमा उठेको छ।
बैठकमा समिति सदस्यहरूले ललितपुरको खोकनाका स्थानीयले राखेको मुआवजा र रुटका विषयमा सरकारले सम्बोधन गर्नुपर्ने बताएका थिए। समिति सदस्य पम्फा भूषालले स्थानीयलाई सुकुम्बासी बनाएर कुनै पनि आयोजनालाई अघि बढाउन नहुने भन्दै यसमा सचेत हुनुपर्ने बताउनुभयो।
बाहिरका जनता लिएर सुकुम्बासी बनाएर काठमाडौँ दिने अनि यहाँका रैथाने जनता चाहिँ आफ्नो जग्गा छोडेर त्यो पनि एकदम सिन्कीको मोलमा गर्ने, मतलब जग्गाबाट विस्थापित गरेर सुकुम्बासी बनाउने हाम्रो लोकतन्त्र को मूल्य मान्यताभित्र पर्दैन, हाम्रो गणतन्त्रको मूल्य मान्यताभित्र पर्दैन, त्यसको नेतृत्वको सरकारको पनि पर्दैन। यो जनताको सरकार हो, लोकतान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो।
छलफलपछि समिति सभापति शशि श्रेष्ठले राष्ट्रिय आयोजनालाई अघि बढाउन समितिको सकारात्मक भूमिका नै हुने भन्दै स्थानीयको भावनालाई पनि आत्मसात गर्दै आयोजना अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सरकारले विभिन्न राजनीतिक माग राखेर आन्दोलनरत पक्षसँग वार्ता गर्न बनाएको वार्ता टोलीको अवधि 15 दिन थप गरेको छ। आज सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित राजनैतिक वार्ता टोलीलाई बाँकी काम सम्पन्न गर्न 15 दिन अवधि थप गरेको जानकारी दिनुभयो। बैठकले भारतीय रुपैयाँ 200, 500 र 2000 का नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भएकाले ती नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय गरिएको छ। बैठकले बालाजु त्रिशुली छहरे विदुर सडक योजना स्तर उन्नतिका लागि करिब 2600 रुख हटाउन स्वीकृति दिने निर्णय पनि गरेको बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै साना किसानहरूले तत्कालीन साझा सहकारी संस्थाहरूबाट लिएको ऋण मिनाहा गर्ने निर्णय गरिएको छ भने ग्रामीण स्वावलम्बन कोषका कार्यक्रमहरू साना किसान लघुवित्त वित्तीय संस्थाबाट सञ्चालन गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश परामर्शका लागि लोकसेवा आयोगमा पठाउने निर्णय गरिएको छ। त्यस्तै बैठकले नेपाल र कम्बोडिया सरकारका परराष्ट्र मन्त्रीबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
45 सालपछिको भूकम्पपछि लिएका कतिपय चिजहरू चाहिँ सायद 65-66तिर नै मिना गरियो र यसरी चाहिँ करिब झन्डै 600-700 600-650 परिवारहरू यो ऋणको चेकुवामा थिए र उनीहरूको ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ र कृषि विकास बैङ्कले त्यस बापत झन्डै 1 अर्ब त ब्याज नै भइसकेको थियो। रकम पनि नउठ्ने, किसानहरूले अरू कारोबार पनि गर्न नसक्ने साना किसानहरूको सन्दर्भ थियो। त्यसैले उहाँहरूको त्यो ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ।
त्यस्तै 2066 कार्तिक 24 गते अज्ञात समूहद्वारा अपहरण गरी हत्या गरिएका सिराहा जिल्ला निवासी प्रमोद शाहकी श्रीमती गीतादेवी शाहलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने क्रममा विभिन्न कारणले क्षतिपूर्ति दिन छुट भएका 96 जना र कार्यदल बेस क्याम्पभित्र परेका 5 जना गरी जम्मा 101 जनाको ऐलाली जग्गा र त्यसमा निर्मित संरचना बापत क्षतिपूर्ति दिने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो।
को सन्दर्भमा खास गरी 45 सालपछिको भूकम्पपछि लिएका कतिपय चिजहरू चाहिँ सायद 65-66तिर नै मिना गरियो र यसरी चाहिँ करिब झन्डै 600-700 600-650 परिवारहरू यो ऋणको चेकुवामा थिए र उनीहरूको ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ र कृषि विकास बैङ्कले त्यस बापत झन्डै 1 अर्ब त ब्याज नै भइसकेको थियो। रकम पनि नउठ्ने, किसानहरूले अरू कारोबार पनि गर्न नसक्ने साना किसानहरूको सन्दर्भ थियो। त्यसैले उहाँहरूको त्यो ऋण चाहिँ मिना गर्ने निर्णय गरिएको छ। नेपाल कपडा उद्योग सङ्घले उठाएका मागहरूबारे राय सुझाव दिन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरू कार्यान्वयन गर्ने निर्णय गरिएको छ। ती सुझावहरू चाहिँ का पनि केही सूचीहरू छन्, म तपाईँहरूको बिचमा त्यसलाई राख्न चाहन्छु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गर्दै अघि बढ्ने बताउनु भएको छ। सत्तारूढ राष्ट्रिय जनता पार्टी नेपालले तत्काल संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेका बेला अध्यक्ष दाहालले संविधान संशोधन गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले उत्पीडित वर्ग, जाति र समुदायको हक अधिकारलाई सुनिश्चित गर्न पनि परिमार्जन र संशोधनको प्रक्रियाबाट गुज्रिँदै संविधानलाई पूर्णता दिनेको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित मुक्तिक डगर नामक पत्रिकाको विमोचन गर्दै अध्यक्ष दाहालले उत्पीडित समुदाय र शहीदहरूको सपना पूरा गर्ने दिशामा शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गर्दै अघि बढ्न पनि सम्बन्धित पक्षलाई आह्वान गर्नुभयो।
पर्ने एउटा संकल्प के हो भने भिन्न रूपमा हाम्रो आन्दोलन अहिले पनि जारी छ भनेर बुझ्न जरुरी छ। हामी अहिले हिंसात्मक रूपमा छैनौँ, शान्तिपूर्ण प्रतिस्पर्धाको तरिकाद्वारा फेरि पनि हाम्रा शहीदहरूका सपना पूरा गर्ने दिशामा हामी निरन्तर अगाडि बढ्ने संकल्प गर्नुको विकल्प अहिले हामीसँग छैन।
अध्यक्ष दाहालले उपेक्षित समुदायको हक अधिकार सुनिश्चित गराउन संविधानमा संशोधन र परिमार्जनको ठाउँ खुला रहेको दावी पनि गर्नुभयो। त्यस अवसरमा अध्यक्ष दाहालले थारू समुदायको हक अधिकार सुनिश्चित गर्न आफूले सक्दो पहल गर्ने आश्वासन पनि दिनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायमाझीले अब बस्ने स्थायी समिति बैठकमा सरकारका बारेमा निर्मम समीक्षा हुने बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा नेता रायमाझीले पार्टीको अब बस्ने स्थायी समिति बैठकमा पार्टी निर्माण, संगठन विस्तार र सरकार सञ्चालनको विषयमा छलफल तथा समीक्षा हुने बताउनु भएको हो। त्यस्तै कांग्रेस नेता महेन्द्र यादवले सरकार गठन भएको एक वर्ष भए पनि केन्द्र सरकारको कमजोरीका कारण अहिलेसम्म प्रदेश सरकारले पाउनुपर्ने ऐन तथा कानून नपाएको तर्क गर्नुभयो।
गरिकन पार्टी निर्माण, पार्टीको एकता र सरकारकै विषयमा मुख्य विषयहरू रहन्छ एजेन्डाको रूपमा। यसो भनिरहँदा हामीले पार्टीको एकताको विषयमा, पार्टीलाई चाहिँ एकतामा पूर्णता दिने प्रश्नमा हाम्रो छलफल रहन्छ। कति हाम्रा सफलताहरू रहे, कति कमी कमजोरीहरू रहे भन्ने विषयमा हाम्रो त्यसमा समीक्षा रहन्छ, छलफल रहन्छ।
नेपाली कांग्रेस हो, हामीले भनेका छौँ सबै धर्म, राज्यको कुनै धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। म पनि हिन्दू छु, त्यसैले नेपाली कांग्रेसले सबै धर्मलाई सम्मान गर्छ। तपाईँको हिजै रामनारायण बिरानी जो राष्ट्रिय सभाका सांसद हुनुहुन्छ, मेरो एभेन्युजमा एउटा इन्टरभ्यूमा उहाँसँग थियो, उहाँले आफै भन्नुभयो कि भौतिक मन्त्री, भौतिक मन्त्रालयका सचिव र डिजी को घुस नमिलेको कारणले कुनै सडकका योजनाहरू अगाडि बढ्न सकेन।
हालै काठमाडौँमा सम्पन्न एसिया पेसिफिक समिटको नाममा वर्तमान सरकारले क्रिश्चियन धर्मलाई प्रचार गर्ने काम गरेको पनि उहाँले आरोप लगाउनुभयो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान लागू गराउन जिम्मेवार बन्न नेपाली कांग्रेसलाई सुझाव दिनुभएको छ। पूर्व राष्ट्रपति यादवले नेपाली कांग्रेसकै नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन गराउने दायित्व कांग्रेसकै भएको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले जारी गरेको नयाँ संविधान निकै अग्रगामी भएको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक लागू गरे मुलुक सफल राष्ट्र बन्ने विश्वास पनि व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति यादवले कांग्रेस नेतृत्वलाई गुट उपगुट अन्त्य गर्दै एकताबद्ध भएर अघि बढ्न पनि सचेत गराउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा लिखित नेपाली कांग्रेस र समाजवाद पुनर्निर्माणको मार्गचित्र नामक पुस्तकको आज काठमाडौँमा विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले नेपाली कांग्रेसको नेतृत्वले आफ्नै कार्यकर्तालाई दुश्मन जस्तै व्यवहार गर्ने गरेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो।
म काङ्ग्रेसबाट आएर मैले आफूलाई जो काङ्ग्रेसको ट्रेनिङ पाएँ त्यसले गर्दा आफूलाई गौरव गर्छु, तर म काङ्ग्रेस होइन। मलाई अब राष्ट्रको चिन्ता लाग्छ। म बीपी कोइराला होइन, म गणेश माझी होइन, म कृष्ण शाह होइन, र चिन्ता मलाई असाध्यै लाग्छ। किन वीरगञ्जमा भइरहेको छैन? तपाईँको महाधिवेशन महासमिति किन चाहिँ काठमाडौँमा भइरहेको छ? यही क्वेसन मार्क लगाउँछ कि तपाईँ चाहिँ जनताबाट टाढा भइसक्नु भएको छ।
पूर्व राष्ट्रपति यादवले कांग्रेस जनतामा नगएको उल्लेख गर्दै आफूलाई असाध्यै चिन्ता लाग्ने गरेको पनि दोहोर्याउनुभयो। कार्यक्रममा पुस्तकका लेखक कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र पुनर्निर्माण अभियान सुरु गर्न आफूले पुस्तक लेख्नु परेको बताउनुभयो।
हामीले नै समाजवाद चाहिँ यसमा राख्न चाहेको हो र समाजवाद हाम्रो र उहाँहरूको बिचमा अलिकति फरक छ र त्यो कुरा पनि यहाँ मैले चाहिँ यहाँ देखाउन चाहेको छु। कम्युनिस्टहरूको समाजवाद र हाम्रो समाजवादमा के फरक छ भन्ने कुरा मैले यहाँ देखाउन चाहेको छु।
वरिष्ठ नेता पौडेलको पुस्तकमा कांग्रेसले अघि सार्दै आएको समाजवादी व्यवस्था स्थापना गर्ने लक्ष्य नयाँ संविधानमा उल्लेख गरिएको पनि दावी गरिएको छ। लामो समयको रस्साकसीपछि कर्मचारी समायोजनले गति लिने भएको छ। सरकारले कर्मचारी समायोजनका लागि अध्यादेश ल्याएर कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढाए पनि त्यो प्रभावकारी हुनेमा भने आशंका रहँदै आएको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि नै भइसक्नुपर्ने कर्मचारी समायोजनको काम हाल आएर मात्र सुरु हुन लागेको छ। मिति 2072 साल असोज 3 गते संविधान जारी भए पनि सरकार र राजनीतिक दलहरूले चुनावी चटारोको कारण देखाउँदै कर्मचारी समायोजन गर्न नसकेको बताउँदै आएका थिए। प्रदेश र प्रतिनिधि सभाको चुनाव भइकन नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा दुई तिहाई बहुमतसहितको सरकार गठन भएको 9 महिना पूरा भए पनि कर्मचारी समायोजनले गति लिन सकेको थिएन। हुन त अहिले पनि आवश्यक ऐन बिना नै कर्मचारी समायोजनको काम अगाडि बढिरहेको छ। दिगो र व्यवस्थित रूपले कर्मचारी समायोजनका लागि सङ्घीय निजामती ऐन, प्रदेश निजामती ऐन र स्थानीय निजामती ऐन आवश्यक भए पनि सरकारले सामान्य अध्यादेशको भरमा कर्मचारी समायोजनको काम अगाडि बढाएको हो।
कर्मचारी समायोजनको प्रक्रिया अब अगाडि बढ्यो भन्दा हुन्छ। किन भन्दा हामीले कर्मचारी समायोजनकै लागि कर्मचारीको PIS personal information system update गर्न थाल्यौँ। त्यो भने चाहिँ कतिपय कर्मचारीहरूको निजामती किताबखानामा डकुमेन्टहरू अपडेट भएको हुँदैन, जसले गर्दा उनीहरूको सरुवा बढुवाको पत्रहरू चाहिँ त्यहाँ अपलोड नभएको हुनसक्छ। त्यस्तो कर्मचारीहरूले आफैले चाहिँ किताबखानाका पासवर्डबाट चाहिँ हेर्न सक्ने र अपडेट भएको रहन्छ भने अपडेट गराउनु पर्ने हुन्छ। त्यसरी अब यो सुरुवात भइसकेको हो।
कर्मचारी समायोजनको प्रारूप अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनलाइनबाट फारम खुलाउने, सम्बन्धित कर्मचारीले आफ्नो विवरणसहित उपयुक्त ठाउँ रोजेपछि वरिष्ठताको आधारमा ठाउँ छनौट गरी कर्मचारी खटाइनेछ।
यो समायोजन अध्यादेश भनेको चाहिँ कर्मचारीलाई सङ्घ, प्रदेश, स्थानीय तहमा खटाउने सम्बन्धी अध्यादेश मात्रै हो। त्यसपछि आफ्नो आफ्नो खटाइएको तहमा गइसकेपछि उनीहरूको वृत्ति विकास के हुन्छ, बढुवा के हुन्छ, सरुवा के हुन्छ, माथिल्लो तहमा आउन पाइन्छ कि पाइँदैन, सङ्घमा कति प्रतिशत कर्मचारीहरूले चाहिँ बढुवाको अवसर पाउँछन् अथवा सङ्घको खुला प्रतियोगितामा प्रदेश र स्थानीय तहकोले भाग लिन नपाउने नपाउने, यस्ता कुराहरू चाहिँ सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन बनेपछि मात्रै सबै कुरा फाइनल हुन्छ।
आवश्यक कानुन र तयारी बिना नै गरिने कर्मचारी समायोजन फलदायी नहुने विश्लेषण प्रशासनविदहरूले गरेका छन्।
यो संविधानका यस दफाहरू एक अर्कासँग यति जेलिएका छन् कि एकले अर्कालाई खास गरिकन केन्द्र सरकारले सबै कुरो गर्न सक्ने दृष्टिकोण त्यहाँ देखिन्छ। तर त्यस कारणले मैले के भन्न थालेको छु अहिले भने कि हाम्रो मुलुकमा हामीले जानेर वा नजानेर यो तीन तहको संवैधानिक रूपमा सरकार स्वीकार गरेछौँ त वा कसैको लहलहमा लागेर यस किसिमको व्यवस्था गरेछौँ, त्यो मेरो लागि म आफैमा प्रश्न गरिरहेको छु।
सरकारले प्रादेशिक लोकसेवा आयोग गठन भएपछि प्रदेश लोकसेवा आयोगले नै प्रदेशमा कर्मचारीको व्यवस्थापन गर्ने बताए पनि प्रदेश लोकसेवा गठन हुन अझै समय लाग्ने देखिन्छ। यस अर्थमा समायोजन भएर प्रदेश तथा स्थानीय तहमा जाने कर्मचारीको भूमिका र हैसियत के हुने भन्ने अझै स्पष्ट हुन सकिरहेको छैन। व्यवस्थित र पारदर्शी ढङ्गबाट कर्मचारीको समायोजन हुन सक्यो भने राज्यले लगानी गरेका कर्मचारीहरूबाट समुचित प्रतिफलको आशा गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, सिंहदरबार, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि दाङको लहमीमा जन्ती बोकेको जीप दुर्घटना, दुलाहाका बाबुआमा सहित 6 जनाको मृत्यु, 2 जना घाइते। भियतनाममा भारी वर्षापछि बाढीको प्रकोप, 13 जनाको मृत्यु, 12,000 हेक्टर क्षेत्रमा लगाइएको धान बाली नष्ट। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सरस्वती सङ्कटा र जाउला खेल विजयी, एनआरटी हिमालयन शेर्पा र एफपीएफ पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दाङको लहमी नगरपालिका वडा नम्बर 9 रिहार नजिक जन्ती चढेको जीप र यात्रु बस आपसमा ठोकिँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा बेहुलाका आमा बुवा सहित 6 जनाको मृत्यु भएको हो। अन्य 2 जना घाइते भएका छन्। बेहुली लिएर चितवनको गीतानगरबाट बाँकेको शमशेरगञ्ज जाँदै गरेको बा 12 6 3122 नम्बरको स्कर्पियो जीप र महेन्द्रनगरबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 4090 नम्बरको बस आज बिहान दुर्घटना भएको हो। मृत्यु हुनेहरूमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 निवासी 53 वर्षीय मानबहादुर केसी, 45 वर्षीय विमला खत्री, 49 वर्षीय विश्वनाथ अधिकारी, 5 वर्षीय प्रवीण केसी, 31 वर्षीय दीपक कुमार खड्का र बाँकेको कोहलपुर नगरपालिका 12 निवासी 78 वर्षीय दत्त बहादुर खत्री रहेका छन्। मानबहादुर केसी र विमला खत्री बेहुलाका आमा बुवा हुन्। दुर्घटनामा बेहुलाकै आफन्त 45 वर्षीय गीतादेवी खत्री र चालक 21 वर्षीय एम बहादुर मगर घाइते भएका छन्। बेहुला र बेहुली भने अर्को गाडीमा थिए। बुवा, आमा र आफन्त चढेको जीप भने विपरीत दिशाबाट आइरहेको बससँग ठोकिएको हो। यसैबीच सुर्खेतबाट कालीकोट जाँदै गरेको बा 2 ज 1470 नम्बरको एम्बुलेन्स दैलेखको गुराँस गाउँपालिका 4 लाफेमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीकोट मान्मका 19 वर्षीय सैनेश विष्ट रहेको प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। दुर्घटनामा एम्बुलेन्सका चालक कालीकोटकै खाडाचक्र नगरपालिकाका गणेश खड्का घाइते भएका छन्। वर्षामा हिलाम्मे र सुक्खामा धुलाम्मे यो संघीय राजधानीको मात्र होइन, देशका ग्रामीण सडकहरूको पनि समस्या हो। सुर्खेतमा पनि अधिकांश ग्रामीण बस्ती सडक सञ्जालमा जोडिएका छन्, तर सदरमुकामदेखि गाउँसम्मका लागि खोलिएका ग्रामीण सडकहरूको स्तरोन्नति समयमा नगरिँदा सवारी चालक, यात्रु र स्थानीय भने शास्ति खेप्न बाध्य छन्। सुर्खेतबाट आकाश तारा बयकको रिपोर्ट।
दृश्य हो धुलियाबीट भेडाबारी सडक खण्डको। सुर्खेत सदरमुकाम वीरेन्द्रनगरबाट पूर्वी तथा उत्तरी भेगका साटा खानी, गर्पन, कल्याण, रानीबास, नेटा, डाँडा खाली, बजेडी चौर लगायत थुप्रै गाउँलाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई जोड्ने धुलियाबीट भेडाबारी सडक खण्ड निर्माण सुरु भएको 3 दशक बितिसकेको छ। तर सडकको स्तरोन्नति नहुँदा स्थानीय शास्ति बेहोर्नु बाध्य छन्।
एउटा जनमासको क्षेत्र पनि भन्छ र अर्को यो हाइवे रोड, यसलाई पनि अब काठमाडौँ सुर्खेत काठमाडौँ जोड्ने एउटा हाइवे रोड हो। अब योभन्दा पनि पछिमा डिजाइन भएका बाटाहरूको अब पिचको रोलिङहरू सम्पन्न भएका पनि देखिन्छ, तर यहाँ कहीँ कतैबाट पनि त्यो अभ्यासहरू अब देखिएन होइन। अब देश विकासमा त एउटा अब हामीले एउटा नेतृत्व गर्ने पङ्क्ति एउटा अग्रपङ्क्तिका अब व्यक्तिहरूले हामीले पठाएका छौँ, उहाँहरूले नै अब पहल गरिदिनुपर्छ। त्यो पहल अनुसार जनताले आफ्नो चाहिँ पाउने मौलिक अधिकार हो, त्यो हुनुपर्छ।
सडक स्तरोन्नतिका लागि हरेक वर्ष बजेट विनियोजन हुने गरे पनि न्यून बजेटले मर्मतको काम अधुरै रहने गरेको छ। 18 महिनामा बनिसक्नुपर्ने चिङ्गाड खोला पुल 7 वर्ष बित्दा समेत ठेकेदारको लापरवाहीका कारण निर्माण सम्पन्न भएको छैन। पुल आवत जावतमा समस्या भएको मात्रै छैन, कृषिजन्य उत्पादनले पनि बजार पाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
स्वच्छ वातावरणमा बस्न पाउनु नागरिकको मौलिक हक हो। संविधान प्रदत्त नागरिकका यस्ता हकलाई सुनिश्चित गर्न भन्दै सरकारले 14 वर्ष अघि दर्ता भएका मोटरसाइकलमा प्रदूषण बापत अतिरिक्त कर लिइरहेको छ। सोनी साईको रिपोर्ट।
सरकारले पुराना सवारी साधनलाई निरुत्साहित गर्ने उद्देश्यले 14 वर्ष अघि दर्ता भएका मोटरसाइकलमा समेत अतिरिक्त कर लिइरहेको छ। सुरुमा दर्ता हुँदा 14 वर्षको जम्मा 20 रुपैयाँ प्रदूषण कर तिर्दै आएका मोटरसाइकल धनीलाई सरकारले प्रदूषण करको दायरामा समेत ल्याएको छ। पुराना सवारी साधनले फाल्ने अधिक धुवाँले नागरिकको संविधान प्रदत्त स्वच्छ वातावरणमा बस्न पाउने अधिकार कुण्ठित भएको भन्दै सरकारले त्यस्ता सवारी साधनलाई विस्थापित नै गर्ने नीति लिएको हो। सोही नीति बमोजिम 14 वर्ष अघि दर्ता भएका सवारी साधनमा अतिरिक्त 5% प्रदूषण कर लिइँदै आएको छ। सन् 2003 भन्दा अघि दर्ता भएका मोटरसाइकलमा प्रदूषण बापत अतिरिक्त 5% कर लिइने गरिएको छ। यो कर वर्षेनी थप 5%का दरले बढाइँदै 100% सम्म पुर्याइने यातायात व्यवस्था कार्यालयले जनाएको छ।
2003 सम्म दर्ता भएका मोटरसाइकललाई हामीले 5% अतिरिक्त कर थप लिने गरेका छौँ र त्योभन्दा पछाडि जहिले जति दर्ता भएका छन् त्यो पुरानोको हिसाबले 5-5% प्रत्येक वर्ष थपिँदै जान्छ।
अतिरिक्त कर बापत 14 वर्ष नाघेका 125 सीसी भन्दा तलका मोटरसाइकल धनीले वार्षिक 2750 रुपैयाँको 5% कर तिर्दै आएका छन्। यस्तै 125 देखि 250 सीसीसम्मका मोटरसाइकल धनीले सवारी कर बापत तिर्ने वार्षिक 4400 रुपैयाँको 5% प्रदूषण बापतको कर तिर्दै आएका छन्। 250 सीसी भन्दा माथिका मोटरसाइकलले भने सवारी कर बापत तिर्दै आएको 8800 रुपैयाँको 5% प्रदूषण कर तिर्दै आएका छन्। सरकारले पुरानो नाममा अतिरिक्त कर थोपरेको भन्दै सवारी धनी आक्रोशित छन्।
जेमा नि करै कर जस्तो भनौँ न, हामीले वर्षेनी कर तिरिरहेको हुन्छौँ वर्षको। अब त्यसपछि पनि हामीले चाहिँ विभिन्न किसिमको करहरू लाद्नु चाहिँ हामीलाई राम्रो लाग्दैन। वायु प्रदूषण होस्, चाहे रोड कर होस्, चाहे जुनसुकै कर होस्, एकचोटि तिरेपछि कमसेकम अर्को कर नलागोस्।
त्यसो त सरकारले सवारी साधनका अतिरिक्त इन्धन प्रयोगकर्ताबाट समेत प्रदूषण करको नाममा वार्षिक अर्बौं रकम सङ्कलन गर्दै आएको छ। पेट्रोलियम पदार्थको प्रयोगबाट निम्तिने वातावरण प्रदूषण न्यूनीकरणका लागि भन्दै प्रति लिटर 50 पैसाका दरले यस्तो कर असुल हुँदै आएको छ। तर प्रदूषण कर तिरिए बापत नागरिकले स्वच्छ वातावरणमा बस्न नपाइरहँदा थोपरिएको अतिरिक्त करले सरकारप्रति नागरिकको वितृष्णा बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बाइकमा नयाँ कर प्रणाली तपाईलाई कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मान्छेलाई त टाइम टाइममा 5 वर्षमा 10 वर्षमा प्रत्येक प्रत्येक गाडी किन्नलाई समस्या हुन्छ। पुराना गाडीहरूको चाहिँ चेकअप गरेर त्यो गाडी चलाउन आवश्यक छैनन्, चलाउन नमिल्ने भएपछि रातमा बाहिर सार्नु पर्यो। होइन, अब चलाउन मिल्ने भयो भनेदेखि त चाहिँ कर चाहिँ तल माथि गर्न मलाई चाहिँ राम्रो लागिरहेको छैन।
वर्षै पछि चाहिँ बढाउने चाहिँ राम्रो होइन। एकचोटि बढाएको चाहिँ राम्रो हो, 5% बढायो। अब वर्षै पछि 5 5 5 5 बढेको गयो भनेर यसलाई चाहिँ अलिक चलाउने मान्छेलाई चाहिँ घाटै पर्छ।
प्रदूषण रहित बनाउनको लागि कि चाहिँ अब बाइक नै चाहिँ त्यसलाई त्यस्तो खालको बाइक, पुरानो खालको बाइकलाई चाहिँ हटाउनु पर्ने स्थिति हुन्छ। होइन भने त्यो वर्षै पछि चाहिँ अब त्यो 5% 10%को दरले जुन हामी चाहिँ यो प्रदूषण कर लिने सरकारको एउटा नियम छ, कानुन छ, त्यो चाहिँ अब जनताको लागि चाहिँ अलिकति नराम्रो हो।
सवारी साधनले फाल्ने प्रदूषणले गर्दा वातावरण प्रदूषित भइरहेको अवस्थामा बाइकमा लगाएको थप लगाएको करबाट चाहिँ त्यो करले चाहिँ त्यो प्रदूषित वातावरणलाई चाहिँ सफा गर्नको लागि चाहिँ राज्यको अर्को निकायले चाहिँ कुनै गतिविधि सञ्चालन गरेदेखि त त्यो राम्रो हो, होइन? त्यो कर चाहिँ त्यो बाहेक अरू सेक्टरमा खर्च हुन्छ भने त्यो चाहिँ नराम्रो हो।
हिँड्ने बाटोघाटो चाहिँ कहिले मेन्टेनेन्स नगर्ने अनि कर मात्रै लिने, अनि सरकारले चाहिँ भनेको एकदम महँगो महँगो गाडीमा आफूहरू चाहिँ युज गरेर हिँड्ने, जनतालाई चाहिँ मार पार्ने, यो कुरामा चाहिँ सपोर्ट गरिँदैन क्या। यो चाहिँ एकदम गलत छ। सरकारले कर उठाएको कुरा म मान्छु, पैसा सदुपयोग होस्।
यस जनबोलीका प्रायोजक।
तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1989 सालमा निर्माण गरेको एकमात्र सदर चिडियाखानामा अव्यवस्थित बन्दै गएको छ। ललितपुरको जावलाखेल स्थित 6 हेक्टर क्षेत्रफलमा फैलिएको चिडियाखाना साँगुरो तथा पानी जम्ने समस्याले वन्यजन्तुलाई असहज भएको भन्दै स्थानान्तरणको योजना अघि बढाइएको छ। तर स्थानान्तरणका लागि तयारी गरिएको स्थल समेत तत्काल निर्माण पुरा हुने नभएपछि चिडियाखानाका वन्यजन्तु संरक्षणको विषय अझ चुनौतीपूर्ण बनेको छ। पुष्पा कार्कीको रिपोर्ट।
स्थापनाको 143 वर्षपछि मुलुककै एकमात्रै सदर चिडियाखाना स्थानान्तरणको तयारी भएको छ। 6 हेक्टर जमिनमा फैलिएको
कस्तो डबल डबल अर्थ राख्ने शब्द।
समस्या भएको छ। पछिल्लो समय जीवजन्तुको संख्या बढिरहेकाले स्थान अभाव भएको संरक्षण अधिकृतहरू बताउँछन्। हाल चिडियाखानामा 127 प्रजातिका 1019 जीवजन्तु छन्। केही वर्ष अघि 800 जीवजन्तु रहेको यहाँ गत वर्ष धेरै चरा ल्याइएकाले संख्या बढेको हो। चराचुरुङ्गी तथा जीवजन्तु बढेसँगै स्थान अभाव भएको सदर चिडियाखानाका पदाधिकारीहरू बताउँछन्। समस्या ठाउँ अभावको मात्रै होइन, भएको स्थान समेत पानी जम्ने भएकाले समस्या निम्तिएको छ। यसै कारण चिडियाखानाका जीवजन्तु व्यवस्थित तवरले राख्न चिडियाखाना प्रशासनका लागि चुनौतीपूर्ण बनेको छ। गतिलो हेरचाह र संरक्षण नहुँदा कतिपय जीवजन्तु मर्ने गरेका छन्, कतिपय रोगी बनेका छन्। यद्यपि अब भने वैकल्पिक स्थानको रूपमा भक्तपुरका विभिन्न स्थानलाई एकीकृत गरी चिडियाखाना स्थानान्तरणको तयारी भएको छ।
6 हेक्टरको जू छ, सानो एरिया छ, तर जति एरिया छ त्यसमा चाहिँ हामीले म्याक्सिमम् उनलाई सकेसम्म नेचरको जस्तो मोर प्राकृतिक वातावरणसँग मिल्दो जुल्दो स्थान दिने प्रयत्न गरेको छौँ।
बढ्दै गएका जीवजन्तु तथा साँगुरो ठाउँका कारण पर्याप्त हेरचाह हुन नसक्दा चिडियाखानाका जीवजन्तु समस्यामा पर्दै गएका छन्। तर भक्तपुरको गुन्डु, सिपाडोल र कटुन्जे क्षेत्रमा रहेका सामुदायिक वन क्षेत्रमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान समेत तत्कालै निर्माण सम्पन्न हुने छाँटकाट छैन। मन्त्री परिषद बैठकको 2071 साल वैशाख 29 गते नै भक्तपुरका सूर्यविनायक सामुदायिक वन, सेतीदेवी वन, मन्थली सामुदायिक वन, बालकुमारी सामुदायिक वन, लिखा नारायण सामुदायिक वन, सञ्जीवनी सामुदायिक वन सहितको 245.165 हेक्टर वन क्षेत्र राष्ट्रिय प्राणी उद्यानको रूपमा गर्ने उल्लेख थियो। तर निर्णय भएको 4 वर्षपछि मात्रै राष्ट्रिय प्राणी उद्यानको निर्माण प्रक्रिया अघि बढेको छ। राष्ट्रिय प्राणी उद्यानका अनुसार उद्यानको काम अझै 1 देखि 1.5 दशकमा मात्रै पूरा हुनेछ।
जावलाखेल स्थितको सदर चिडियाखाना त्यहाँबाट सरेर यो राष्ट्रिय प्राणी उद्यान सूर्यविनायक भक्तपुरमा सर्ने कुरो छ, त्यो होइन। त्यहाँको जावलाखेलको सदर चिडियाखाना त्यहीँ हुन्छ। यहाँ पनि राष्ट्रिय प्राणी उद्यान सूर्यविनायकमा भोलिका दिनमा अब यो निर्माण भइसकेपछि, केजहरू निर्माण भइसकेपछि, गुरेजना स्वीकृत भए पश्चात सबै यो स्ट्रक्चरहरू बनिसकेपछि जुन जनावर राख्ने कुरामा सदर चिडियाखानामा बढी भएका जनावरहरू पनि ल्याउन सक्ने अवस्था हुन सक्छ।
उद्यान निर्माण सम्पन्न भएपछि सदर चिडियाखानाका जीवजन्तु तथा एसिया महादेशमा पाइने 60% जनावरहरूलाई राख्ने योजना छ। तर तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1932मा निजी शोक पूरा गर्न स्थापना गरेको सदर चिडियाखानालाई राष्ट्रिय प्राणी उद्यानमा गाभेर त्यसको अस्तित्व नै मेट्न लागि त होइन भनेर आलोचना समेत भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मजामसीका साथ पुष्पा कार्की, काठमाडौँ।
म्याग्दीको बेनी नगरपालिका 5 पुलाचोरको गाजमेनेमा रहेको जगन्नाथ मन्दिर र गुफाको डिल केवहिल पूर्वाधार प्रचार प्रसारको पर्खाइमा छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले प्रशस्त सम्भावना भएको जगन्नाथ र केवहिल ओझेलमा परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 14औं शताब्दीमा निर्माण भएको ऐतिहासिक तथा धार्मिक महत्त्वको जगन्नाथ मन्दिरदेखि करिब 200 मिटर उकालो पैदल हिँडेपछि पुगिन्छ केवहिल।
यही गुफाको डिलबाट नदी किनार तथा हिमालका टाकुरासम्मका विविधतायुक्त मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। तर व्यवस्थित सडक, पदमार्ग तथा भक्तजन र पर्यटकको खाने बस्ने सुविधा जस्ता पूर्वाधार अभावले गाज्ने ओझेलमा परेको छ।
जगन्नाथ मन्दिरमा विशेष गरेर मन्दिरको पूजाआजा चाहिँ सधैँ हुने गर्छ। यहाँ चाहिँ के अरे बिहान बेलुका नित्य पूजाआजा हुने गर्छ। तर यहाँ चाहिँ विशेष गरेर भक्तजनहरू अन्तर्बाह्य पनि यहाँ चाहिँ आउने गर्नुभएको छ। झन्डै 600 वर्ष पुरानो 14औं शताब्दीको मध्यतिर बनेको चाहिँ प्रमाणहरू छ।
14औं शताब्दीको मध्यतिर तत्कालीन पर्वत राज्यका राजा डिम्म मल्लले निर्माण गरेको जगन्नाथ मन्दिरमा पूजाआजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास छ। दैनिक पूजाआजाको व्यवस्था मिलाइए पनि श्रावण शुक्ल द्वादशीमा गरिने रथयात्रा, धान्य पूर्णिमाको अखण्ड कीर्तन, जेठ कार्तिक र साउनमा सरकारी भोज हुने दिन बाहेक यो मन्दिर सुनसान हुने गर्छ। मन्दिरमा कृष्ण, बलराम, नरसिंह लगायतका चारवटा सुनको जलप लगाइएका मूर्ति रहेका छन्। संरक्षण र धार्मिक पर्यटन विकास गर्ने उद्देश्यले 4 वर्षअघि स्थानीयवासीले करिब 60 लाख रुपियाँ जुटाएर ऐतिहासिक महत्त्वको जगन्नाथ मन्दिरको जीर्णोद्धार समेत गरेका थिए।
भित्रको।
बेनीदेखि जगन्नाथसम्म पुग्ने सडकको स्तर उन्नति, भक्तजनहरूको सुविधाका लागि यात्री निवास, गाउँमा होमस्टे सेवा, गुफालको डिलमा सुरु गरिएको भ्यू टावरलाई पूर्णता र पदमार्ग लगायतका पूर्वाधार निर्माण पूरा भए यहाँको पर्यटकीय गतिविधि बढ्ने देखिन्छ। यसले यो क्षेत्रको अर्थतन्त्र चलायमान बनाउन समेत मद्दत मिल्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भियतनाममा भारी वर्षापछि बाढीको प्रकोप, 13 जनाको मृत्यु, 12,000 हेक्टर क्षेत्रमा लगाइएको धान बाली नष्ट। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सरस्वती, सङ्कटा र जाउला खेल विजयी, एनआरटी, हिमालयन शेर्पा र एपीएफ पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
राष्ट्रिय परोपकार महासंघको आयोजना र विभिन्न संघ संस्थाको सहयोगमा पोखरा 31 बेगनासताल मन्दिरे पार्कमा मंसिर 22 गते सुरु भएको श्रीमद् भागवत विराट ज्ञान महायज्ञको पाँचौं दिन आजसम्म 60 लाख रुपैयाँ दान संकलन भएको छ। महायज्ञमा भागवत भास्कर कमल नयन गौतमको मुखारबिन्दबाट संगीतमय प्रवचन कथा वाचन भइरहेको छ। महायज्ञ अवधिभर बेगनासताल क्षेत्रमा विभिन्न कालखण्डमा पानीमा डुबेर ज्यान गुमाएका 108 जनाको आत्माको चिर शान्तिको कामना गर्दै दिवंगत व्यक्तिको परिवारजनहरू कर्ताको रूपमा पूजामा संलग्न छन्। दान, उद्घोषण, संकलन, मान सम्मान एवं सुशोभन कार्यक्रम महायज्ञ अवधिभर जारी रहनेछ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम सिफारिस, संसदीय सुनवाई स्वीकृत भएपछि राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था।
निजगढ फास्ट्र्याक निर्माण गर्न अतिग्रहण गर्नुपर्ने घर जग्गाको मुआवजा दर परिवर्तन नगर्ने सरकारको संकेत। स्थानीयको माग सम्बोधन गर्न सांसदहरूको सुझाव।
संविधान संशोधन गर्दै अघि बढ्ने नेकपा अध्यक्ष दाहालको भनाई, उत्पीडित वर्ग, जाति र समुदायको अधिकारलाई सुनिश्चित गर्ने जिकिर।
भियतनाममा भारी वर्षापछि बाढीको प्रकोप, 13 जनाको मृत्यु, 12,000 हेक्टर क्षेत्रमा लगाइएको धान बाली नष्ट।
र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सरस्वती, सङ्कटा र जाउला खेल विजयी, एनआरटी, हिमालयन शेर्पा र एफएफ पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।